चालु आर्थिक वर्ष 2081/82 का लागि सरकारले संसदमा बजेट प्रस्तुत गरिसकेपछि 11 गते शुक्रबार मौद्रिक नीति आउने भएको छ। राष्ट्र ब्याङ्कले गत साता शुक्रबार नै मौद्रिक नीति ल्याउने योजना गरेको भए पनि प्रधानमन्त्रीका आर्थिक सल्लाहकार तथा अर्थविद युवराज खतिवडाले मौद्रिक नीतिमा चासो देखाएपछि यो हप्ताका लागि सारिएको थियो। मौद्रिक नीति कस्तो आउँछ भन्ने कुरा अहिले विशेष चासोको विषय बनेको छ। अहिलेको समयमा सेयर बजारले पनि मौद्रिक नीतिको प्रतीक्षा गरेको देखिन्छ। मौद्रिक नीतिमा लचकता होस् र सेयर बजार मैत्री होस् भन्ने लगानीकर्ताहरूको अपेक्षा रहेको छ। नेपाली समाजको पेचिलो समस्या भनेकै धान्नै नसक्ने महँगी, बढ्दो वित्तीय अपराध, उच्च ब्याजदर, अनेकौं स्वरूपका ठगी धन्दा आदि हुन्। मौद्रिक नीतिले महँगी र बेरोजगारी समस्यालाई प्राथमिकता दिएर व्यवस्था गर्नुपर्छ। महँगीले सबैभन्दा प्रताडित हुने भनेकै गरिब तथा विपन्न वर्ग हुन्। सूचना प्रविधिका कारणले एकातर्फ मानिसहरू रोजगारीमा खुम्चिएका छन्, मन्दीका कारण अर्कोतर्फ आयस्रोत खुम्चिएको छ। झन् बढ्दो महँगी, घर तथा सटर भाडामा वर्षेनी वृद्धि, आर्थिक अराजकता आदिले मानिसहरू उपायविहीन भएर विदेश पलायन भएका हुन्। त्यसकारण अर्थतन्त्रलाई सङ्कुचनमा आउन नदिई यसलाई विस्तार गर्न पनि कृषि, पर्यटन र उत्पादनमूलक उद्योग क्षेत्रमा लगानी बढाउन आवश्यक हुन्छ। सहकारी क्षेत्र ढलेको छ, अर्कोतिर लघुवित्त कसिएको छ, ब्याङ्कमा वित्तीय पहुँच छैन। त्यसकारण आगामी मौद्रिक नीतिले वित्तीय पहुँच र अवसर तल्लो वर्गसम्मलाई सहज रूपमा दिलाउनुपर्छ। मौद्रिक नीतिले कर्जाको ब्याजदर पनि घटाउनुपर्छ। कर्जाको ब्याजदर घटाइयो भने उत्पादन लागत मात्र घट्दैन, यसले बजारको महँगी समेत कम गर्छ, उद्यमशीलतालाई प्रोत्साहन गर्छ, उद्यमीय गतिविधि बढ्छन् र रोजगारी सिर्जना हुन्छ। त्यसकारण ब्याजदरलाई न्यून गर्ने कुरामा राष्ट्र ब्याङ्कको नीतिले अति नै जोड दिनुपर्छ। नेपाली अर्थतन्त्र न्यून उत्पादन, अधिक आयात र बढ्दो मुद्रास्फीतिको चपेटामा छ। त्यसकारण उत्पादन बढाउने कुरामा मौद्रिक नीति केन्द्रित हुनुपर्छ। कृषि उत्पादन र औद्योगिक उत्पादनको क्षेत्रमा लगानी बढाउँदा मात्रै उत्पादन बढ्छ र आयातित वस्तुहरूभन्दा हाम्रो उत्पादन सस्तो भई मुद्रास्फीति नियन्त्रणमा आउँछ। यसले आम मानिसको जनजीवनमा सहजता प्रदान गर्छ। त्यसकारण सरकारले चालु आर्थिक वर्ष 2081/82 का लागि ल्याउने मौद्रिक नीति लचिलो गरी ल्याउन जरुरी हुन्छ।